जसले बलात्कार गरेको छ नि त्यसलाई त सानोतिनो होइन कि फाँसीको सजाय हुनुपर्छ क्या। दबाउने, लुकाउने, अझ बच्चा फ्यालिदिने या छोरीलाई नै कि बिहे गरेर अन्त दिने कि छोरीले मारिदिने चलन छ क्या। बाउ आमाले खुलाउन चाहँदैनन् हाम्रो नेपाली समाजमा, तर बिचरा त्यो छोरीको के दोष?
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। कोरोना भाइरस यति बेला विश्वव्यापी रूपमा एउटा महामारी रोगको रूपमा फैलिरहेको छ। त्यसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। त्यसैले मैले यो मास्क पनि युज गरिरहेको छु। मास्क लगाउँ, कुनै पनि काम गरिसकेपछि हात धुने बानीको पनि विकास गरौँ। साथै कोरोना भाइरस सम्बन्धी डराउने होइन, हामी सचेत भएर अडिग भएर लड्न सिकौँ, यति भन्न चाहन्छु। र हुलोहालोमा नजाउँ यदि सम्भव भएसम्म। र यति मात्रै गर्नुभयो भने पनि कोरोना भाइरसले हामीलाई छुने छैन, यद्यपि नेपालमा आइसकेको छैन। ओके दर्शकहरू, यति बेला हामी कुराकानी गर्दैछौँ महिला अधिकारकर्मी सविता भट्टराईसँग। उहाँ सञ्चारकर्मी हुनुहुन्छ, फिल्म क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ। र आज हामी कुराकानी गर्छौँ गुल्मीमा भएको एउटा घटनाको विषयमा। गुल्मीमा एक 16 वर्षीय बालिका 8 महिनाको गर्भवती हुनुहुन्छ र उहाँलाई रेप गरेर गर्भवती बनाएको भनिएको छ। र यो विषयमा आज हामी कुराकानी गर्छौँ। खास के हुनुपर्ने हो, के भयो, हाम्रो नेपालमा खास के भइरहेको छ, यो विषयमा कुराकानी गर्छौँ। र दोषीहरू अझै पनि को हुन् भनेर पत्ता लाग्न नसकेको अवस्थामा यही विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। म अब कुराकानी सुरुवात गर्दैछु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब तपाईँ एउटा महिला होइन, महिला भएको नाताले यो गुल्मीमा जुन एकजना 16 वर्षीय बालिकामाथि जुन व्यवहार भएको छ, उनी गर्भवती अवस्थामा छिन्, यो घटनालाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
हेर्नुहोस्, अब गुल्मीमा जुन घटना घटेको छ नि, हाम्रो देश एकदम घटनै घटना काण्डै काण्डको देश छ भनेर मैले बोल्दै आउँदाखेरि होइन, यहाँ त 16 वर्षको बालिका अझ मनस्थिति ठिक नभएको होइन, ऊ त सुस्त मनस्थितिको बालिकामाथि पटक पटक बलात्कार भएको छ। यो त एकदमै दयनीय, एकदमै लाजमर्दो। जुन म के भन्न चाहन्छु भने होइन, जहाँ महिला अधिकार कर्मी भन्दै होइन ठुला ठुला केसहरूमा बोल्ने नारीहरू, महिलाहरू होइन यस्तो घटनामा कहाँ लुकेर बसेका छन् र त्यहाँको प्रशासन त्यति त्यो बच्चामाथि त्यस्तो हुँदा 8 महिनाको होइन पेटमा बच्चा हुँदासम्म त्यहाँको प्रशासन के हेरेर बसिरहेको छ आजको दिनसम्म? त्यो बच्चाले न कि भनिरहेको छ कि होइन अनुहार देखायो भने उसले चिन्छ अरे भन्दा समेत त्यहाँ प्रशासनले समातेको छैन। र हाम्रो नेपाली समाजको म भनिहालौँ होइन, जो जति सबै छोरी मान्छेलाई लाउँछन् क्या, बिचरा त्यो सुस्त मनस्थिति भएको 16 वर्षीय बालिकालाई छिछि र दूर दूर गर्ने समाजले होइन, त्यो जसले घटना घटायो, जो चाहिँ त्यसको दोषी हो त्यसलाई चाहिँ किन नपक्रिएको र किन सजाय नदिएको भन्न चाहन्छु कि म चाहिँ।
जस्तो तपाईँले सरस्वती घटना हेर्दाखेरि चाहिँ हुन त 16 वर्षभन्दा अथवा 18 वर्षभन्दा मुनि भनौँ होइन, ललाइ फकाइ गरेर यौन सम्बन्धको लागि प्रस्ताव गरे पनि त्यो बलात्कार नै भनेर ठहरिन्छ नेपालको कानुन अनुसार।
हजुर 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 हजुर, बलात्कारै हो। हजुर हजुर
तपाईँलाई चाहिँ त सबै इन्टरभ्यूहरू पनि हेर्नुभयो, हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ, यो घटना चाहिँ कसरी के कारणले चाहिँ भयो जस्तो लाग्छ? किनभने उहाँहरू गरिब पनि हुनुहुँदो रहेछ, गरिब भएको कारणले ललाइ फकाइ गरेर केही बहानामा अथवा केही दिन्छु भनेर भयो कि कसरी के कारणले भयो जस्तो लाग्यो?
हजुर। हेर्नुहोस् है, सर्वप्रथम त यो घटना जसले ल्याइदिनु भयो नि त्यो च्यानल के उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या। पत्रकार भनेको त यस्तो हुनुपर्छ कि यस्तो यस्तो घटनाहरूलाई ल्याउने हो क्या, यस्तो यस्तो पीडामा परेका नारी महिला भनौँ बालबालिका भनौँ यस्तो ल्याउने हो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो घटना किन भयो भन्दाखेरि एकदमै दयनीय अवस्था रहेछ उहाँहरूको घर देख्यो है, एकदमै रुन मन लाग्ने क्या, खाट छैन, सुत्ने खाट छैन, उहाँहरूको स्थिति आर्थिक स्थिति एकदमै कमजोर होइन। अनि अझ बालिका 16 वर्षको बालिका हो, 16 वर्षको बालिकाको आफ्नो सुस्त मनस्थितिको छ, उसको मानसिक हालत पनि ठिक छैन, सामान्य भइदिएको त अझ होइन उसलाई केही भन्यो उसले बोलाएर गयो भनेको छ, उसले होइन बोलाएर गयो भनेको छ, तर उसको मानसिक स्थिति पनि ठिक छैन। त्यस्तो बालिकामाथि होइन पटक पटक बलात्कार हुँदा समेत होइन र होइन अहिले त्यत्रो 8 महिनाको बच्चा हुँदा समेत यहाँको प्रशासन के हेरेर बसेको छन् र कारण पनि त्यही हो क्या, दयनीय अवस्था र उसको सुस्त मनस्थिति हो क्या यो हुनुको कारण चाहिँ त्यो लाग्छ मलाई।
जस्तो अब उनीहरू को हुन् भन्ने पनि थाहा छैन, सामूहिक होइन, सामूहिक बलात्कारको प्रयास, बलात्कार भएको भनिएको छ।
हजुर हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस् है, त्यस्ता जसले बलात्कार गरेको छ नि त्यसलाई त सानोतिनो होइन कि फाँसीको सजाय हुनुपर्छ क्या। हाम्रो नेपालमा पनि यस्तो कुकृत्य गर्नेहरूलाई त फाँसीको सजाय दिनुपर्छ क्या। अबदेखि सरकारले होइन सानोतिनो घटना गर्ने ठुला बडाले छुपाउनु भन्दा पनि यस्ता यस्ता घटना घटाउनेहरूलाई चाहिँ फाँसीको सजाय दिने हो भने यो आफै निर्मूल भएर जान्छ र होइन। अझ अर्को कुरा, यस्तो घटना भइसकेपछि दोष मेन छोरीलाई लगाइन्छ र घरभित्र लुकाउने गरिन्छ होइन। यो घटना जति सक्दो छुपोस् भन्ने होइन, वरिपरि नभन्ने, छोरीलाई दबाउने, लुकाउने, अझ बच्चा फ्यालिदिने या छोरीलाई नै कि बिहे गरेर अन्त दिने कि छोरीले मारिदिने चलन छ क्या। बाउ आमाले खुलाउन चाहँदैनन् हाम्रो नेपाली समाजमा। तर बिचरा त्यो छोरीको के दोष? त्यहाँ उनीमाथि त पटक पटक बलात्कार भएको, त्यस्तो कुकृत्य गर्ने त्यो पशुहरू दोषी कि त्यो बिचरा बालिका दोषी त? यहाँ त प्रश्न चिन्ह ठुलो छ।
जस्तो नेपालमा यो मात्रै पहिलो घटना होइन, किनभने पहिले पनि अब निर्मला पन्तको बलात्कारपछि हत्या भयो, त्यो त अब मिडियामा आएको मात्रै घटना हो।
होइन होइन। हजुर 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 हजुर।
त्यस्ता घटना हाम्रो गाउँ समाजमा धेरै छन्।
हजारौँ।
यो घटना पनि यदि मिडियामा नआइदिएको भए तपाईँ हामीलाई थाहा पनि हुने थिएन होला।
हजुर
यस्तो घटनाहरू प्रायः जसो घट्नुको कारण अथवा यस्तो घटनाहरूले प्रश्रय पाउनुको कारण चाहिँ के हो? सरकारको कमजोरी हो कि अथवा शान्ति सुरक्षा होला, अमन चयन होला, अथवा कानुन सही रूपमा हुन्छ नि कार्यान्वयन हुन नसकेको होला, के कारणले चाहिँ यस्ता घटनाहरू भइरहेछन्?
हजुर। हेर्नुहोस्, यस्तो घटनाहरू हुनुको कारण पहिला सुरुमा दयनीय अवस्था हो होइन, पारिवारिक अवस्था हो होइन, पारिवारिक स्रोत हो, अनि अर्को कुरा अशिक्षा हो, अनि अर्को मेन पोइन्ट के हो भने प्रशासन हो। यहाँ त ठुला ठुला प्रशासनका व्यक्तिहरू पनि यस्तो घटनामा मुछिएका छन् क्या। प्रशासनका व्यक्तिहरू नै मुछिन्छन् होइन, यहाँका ठुला ठुला व्यक्तिहरू पनि मुछिन्छन् यस्तो घटनामा। निर्मला पन्तको घटनामा होइन, यो छुपाइयो लुकाइयो, बिना दोषी, दोष नभएको मान्छेलाई ल्याएर दोषी ठहराइने नेपालमा भनेपछि यहाँ यस्तो घटनाहरू लुकाइन्छ, छिपाइन्छ, छोरीलाई दोषी बनाइन्छ होइन। तर यहाँ जसले घटना घटायो त्यस्ता पापी पशुहरूलाई यहाँ केही गरिँदैन, यो खुलेआम छोडिदिन्छ होइन। घटना परिवारबाटै लुकाइदिएपछि, छोरीलाई नै दमन गरिदिएपछि त्यस्तो गर्नेहरूले अझ प्रोत्साहन पाउँछन्। उनीहरूले त छोरीको इज्जत हो लुकाउँछन् भनेर होइन, उनीहरूले अझ अरूमाथि, अरू त्यो नानीको नाम के हो रे, विष्णु परिवार, हजारौँ विष्णु परिवार हुन्छन्, विष्णु परिवारहरू जस्तो हजारौँलाई त्यस्तो गर्न गर्छन् होइन। तर यहाँ कानुन प्रशासन एकदम कडा हुने, त्यहाँ नेपालमा पनि फाँसीको सजाय हुने र घर परिवारले पनि नलुकाउने, छोरीलाई छोरीको दोष नभनिकन होइन, जसले गल्ती गरेको छ त्यसलाई कठघरामा ल्याउन सक्ने नेपाली समाज आजको 21st सेन्चुरीमा जतिसुकै ठुला ठुला भाषण गरेर नारी पुरुष बराबर भने पनि विकट ठाउँहरूमा यस्तो घटना घटेका छन्। हामीले अहिले युट्युबको जमाना आयो, नहुँदा पनि धेरै घटना घटेको थियो। यहाँ त हेर्नुहोस्, एउटा बाउदेखि छोरी सुरक्षित छैनन् भने अहिलेको होइन, मलाई त के लाग्छ भने होइन, कली आउँछ भन्थ्यो नभन्दै आइसक्यो जस्तो लाग्छ क्या। यहाँ विभिन्न बलात्कार, हत्या, हिंसा भनेको त साधारण जस्तो भइसक्यो क्या यहाँ त।
जस्तो त्यही कुरामा जस्तो उहाँ चाहिँ मामाको प्रश्रय लिएर मामाको घरमा बसिरहेको र अहिले चाहिँ साँच्चीकै भान्जी चाहिँ गलत छिन्, केटाहरू चाहिँ सही छन् भन्ने र एउटा इन्टरभ्यू पनि आएको छ उहाँको मामाको, विष्णु परियारको मामाको होइन।
हजुर हजुर हजुर।
यो विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब भान्जी गलत, 16 वर्षको त बालिका हुन्छ, बालिका त्यो मनस्थिति ठिक भएको भए पनि ऊ त बालिका हो। त्यहाँ पटक पटक अरूले लगेर बलात्कार गरेको छ, अझ उसको सुस्त मनस्थितिको बालिकालाई बलात्कार गरिएको छ भने त्यो भान्जी गलत कसरी भइन्? र त्यस्तो कुकृत्य गर्ने जो डोजर ड्राइभर भनेकी छिन्, टिप्पर ड्राइभर भनेकी छिन्, अनेक सामूहिक बलात्कार गर्ने मान्छे चाहिँ सही यस्तो भन्ने समाजले गर्दा नै यस्ता व्यक्तिहरूले प्रोत्साहन पाएका हुन् क्या। त्यस्ता मान्छेहरू त अझ प्रोत्साहन पाएर अरूमाथि गर्न सक्छन्। तर यहाँ हाम्रो नेपालमा एउटा कानुन हुनु पर्यो कि त्यस्तो घटना घटाउनेलाई फाँसीको सजाय हुने हो भने चाहिँ यो निर्मूल हुन्छ। र घर परिवारले यसरी छोरीलाई दोष देखाउने होइन क्या, जसले त्यो घटना घटायो त्यसलाई चाहिँ समातेर, त्यसलाई समाजले समातेर समाजबाट होइन भनौँ न कारबाही गर्यो भने चाहिँ यो घटना निर्मूल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँले भने जस्तै अब तपाईँ एउटा महिला अधिकारकर्मी, महिलाको पक्षमा आवाज बुलन्द गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँहरू जस्तो महिला अधिकारकर्मीको, महिलाहरूको भूमिका चाहिँ के हुन सक्छ यस्तो घटनाको लागि?
हेर्नुहोस् होइन, सर्वप्रथम त म यस्तो घटना नघट्नलाई होइन पहिले सुरुमा यही हो क्या, प्रशासनको कानुन एकदम दह्रो हुनु पर्यो होइन। अनि घर परिवार समाजबाट पनि यस्तो कुरा छुपाइनु भएन क्या, छोरीलाई दोष लाउने होइन कि जसले घटना घटायो त्यो मान्छेलाई कठघरामा उभ्याएर एउटा समाजबाट एउटा त्यस्तो व्यक्तिलाई झुन्ड्याइयो या फाँसी दियो भने अब आइन्दादेखि होइन जसको मनस्थिति त्यस्तो हुन्छ नि, केटीमाथि बालिकामाथि कुदृष्टि लाउने मान्छे हुन्छ नि, त्यस्तोको नियत आफै हराउँछ, डर हुन्छ तिनीहरूलाई पनि, त्यो गर्न सक्दैन, आफसे आफ कन्ट्रोल हुँदै जान्छ। तर यहाँ हाम्रो नेपालमा के छ थाहा छ, पैसामा बिक्ने कानुन छ क्या, 50,000 धरौटी दियो त्यो जस्तो सुकै क्राइम गरेर छुटाइदिन्छन्। यहाँ पैसामा पावरमा बिक्ने कानुन भएको कारणले नै यस्तो घटनाहरू पटक पटक दोहोरिन्छ होइन। तर यस्तो नगरेर होइन कानुनले पनि सही इन्साफ र सही न्याय दिन सक्यो भने चाहिँ यो घटनाहरू दोहोरिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much यो टाइम दिनुभयो त्यसको लागि। तपाईँले जो समसामयिक विषयहरूमा बोल्नुहुन्छ त्यो दर्शकले एकदमै धेरै मन पराउनुहुन्छ। अब अन्तमा चाहिँ के भन्नुहुन्छ यही विषयलाई लिएर, जो अहिले राष्ट्रिय स्तरमा चर्चाको विषय बनेको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस् होइन, सकियो भने टाइम मिल्यो भने हामी पनि गुल्मी आएर त्यो नानीलाई अवश्य नै सहयोग गर्नेछौँ। र म के भन्न चाहन्छु भने त्यहाँका महिला अधिकार कर्मी कहाँ जानुभयो, प्रशासन कहाँ जानुभयो? 8 महिनाको त्यो नाबालकमा 8 महिनाको बच्चा हुँदासम्म गर्भधारण गर्दासम्म त्यहाँको प्रशासन कहाँ जानुभयो? अहिलेसम्म त्यो व्यक्तिहरूलाई चिन्छु भन्दा समेत अहिलेसम्म नपक्डिएको किन? र त्यो नानीलाई दोष लाउने समाज चाहिँ कस्तो समाज? त्यो बच्चालाई दोष लाउने हो कि त्यो जसले कुकृत्य गर्यो? भोलि तपाईँहरूको पनि छोरी हुनसक्छ, तपाईँहरूको छोरीलाई पनि यस्तै भयो भने तपाईँहरूले यसरी नै दोष लाउनुहुन्छ कि त्यो मान्छेलाई जसले चाहिँ कुकृत्य गर्छ त्यसलाई सजाय दिनुहुन्छ? हामीले यस्तो कुरा छुपाउने लुकाउने होइन कि जसले कुकृत्य गर्छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय या फाँसी दिन सक्यो भने चाहिँ यो हुँदैन। र सबैजना देश विदेशमा रहनुहुने मान्छेहरूलाई के भन्न चाहन्छु भने अनुहार हेरेर सहयोग नगरिदिनुहोस् होइन। जो साँच्चै नै पीडामा छ, जसलाई एकदम आवश्यकता छ सहयोगको, तपाईँहरूको सहयोगको आवश्यकता छ, त्यस्तो मान्छेहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्। जस्तै विष्णु परियार बहिनी जस्तोलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद।